13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत जनकपुरमा शुक्रबार कुस्ती प्रतियोगिताको उद्घाटन भएको छ। जनकपुर धाम स्थित जिल्ला खेलकुद विकास समितिको कवर्ड हलमा शुक्रबार अपराह्न मैथिली परम्परा अनुसार नाचगान सहित कुस्ती प्रतियोगिताको उद्घाटन भएको हो। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रतियोगिताको उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा खेलाड़ीहरूलाई मैथिली संगीत तथा मैथिली लोकगीत र नृत्यबाट स्वागत गरिएको थियो। कुस्तीमा 4वटा स्वर्ण पदकको लागि नेपाल, भारत, पाकिस्तान र श्रीलंका बीच खेल हुनेछ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरूष क्रिकेटमा नेपालले दोस्रो जित हात पारेको छ। पुरूष क्रिकेटमा नेपाल शुक्रबार भएको खेलमा नेपालले मालदिप्सलाई 84 रन पराजित गरेको हो। नेपालका कारण करण केसीले अविजित रहँदै सर्वाधिक 40 रन बनाएका छन्। यस्तै उपकप्तान दिपेन्द्र सिंह एरीले 39, विनोद भण्डारी र कप्तान ज्ञानेन्द्र मल्लले समान 19-19 रन बनाउँदा आरिफ शेखले 17, पारस खड्काले 11 र रोहित पौडेलले 10 रन बनाएका छन्। किर्तिपुर स्थित त्रिवी मैदानमा 164 रनको लक्ष्य पछ्याएको मालदिप्सले 20 ओभरमा 6 विकेट गुमाएर 79 रन बनाएका छन्। उसका मोहम्मद आजमले सर्वाधिक 17 रन अभिजित इनिङ्स खेल्दा मोहम्मद रिसवानले 13 रन बनाएका छन्। यस्तै अली इभानले 11 रन बनाए। मालदिप्सका अन्य खेलाड़ीले दोहोरो अंक छुन सकेनन्। नेपालका सुसन भारी र ललित राजवंशीले समान 2-2 विकेट लिए। पवन सर्फले 1 विकेट हात पारेका छन्। उता पोखरामा भएको महिला क्रिकेटमा भने श्रीलंकासँग नेपाल पराजित भएको छ। आज भएको खेलमा श्रीलंकाले नेपाललाई 41 रनले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। फाइनलमा बंगलादेश र श्रीलंका भिड्ने भएका छन्। घरेलु भूमिमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको दोस्रो दिन हिजो नेपालले 15 स्वर्ण पदक जितेको छ। नेपालले विभिन्न 3 खेलमा 15 स्वर्ण पदक जितेको हो र नेपाल तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपालले कराते र तेक्वान्दोमा सर्वाधिक 7-7वटा स्वर्ण जितेको छ। सातदोबाटो स्थित कराते हलमा 9 प्रतिस्पर्धा गरेको नेपालले 7 स्वर्ण र 2 रजत जितेको हो। नेपालका सिनियर पुरुष एकल कातामा मण्डे काजी श्रेष्ठले स्वर्ण जितेका हुन्। यस्तै नेपालको महिला र पुरुष टिम कातामा समेत स्वर्ण पदक जितेका छन्। पुरुष कमेतर्फ लक्ष्मण तामाङले 55 केजी र विप्लव लाल श्रेष्ठले 84 केजीमा स्वर्ण जित्दा महिलातर्फ कुसुम खड्काले 45 केजी मुनि र 50 केजी मुनि अनु अधिकारीले स्वर्ण जितिन्। पुरुष कुमुतेमा दिवस श्रेष्ठले रजत र महिला कातामा चञ्चला दनुवारले रजत जितेका छन्। यस्तै तेक्वान्दोतर्फ 13 स्वर्णको लागि प्रतिस्पर्धामा नेपालले 7 स्वर्ण जितेको हो। नेपालका लागि आयसा साक्यले 2 स्वर्ण दिलाउँदा पार्वती गुरुङ, सिना मादेन र कमल श्रेष्ठले स्वर्ण जितेका छन्। नेपालले महिला टिम पुष्पेतर्फ पनि स्वर्ण जित्न सफल भएको हो। यस्तै नेपालले ट्रायथलोनमा 1 स्वर्ण पदक जितेको छ। ट्रायथलोनको महिला इलाइट स्प्रिन्टमा नेपालकी सोनी गुरुङले स्वर्ण जितेकी छन्। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला ह्यान्डबलमा नेपाल सेमी फाइनलमा पुगेको छ। आज बिहान पोखरामा बंगलादेश विरूद्ध भएको खेलमा 26-24 ले विजयी हुँदै नेपाल सेमी फाइनलमा पुगेको हो। नेपालको जितमा उमा राईले 8, निशा राईले 5 तथा कविता राई र रञ्जना राईले 4-4 गोल गरे। यसैगरी अनिता ल्यामु शेर्पा र शान्तिकला राईले 2-2 गोल गर्दा कल्पना ओलीले 1 गोल गरिन्। कप्तान ज्ञानेन्द्र मल्लको कीर्तिमानी शतकसँग नेपालले भुटानमाथि 141 रनको फराकिलो जित हात पारेको छ। कप्तान ज्ञानेन्द्र मल्लको कीर्तिमानी शतकसँगै नेपालले भुटानमाथि 141 रनको फराकिलो जित हात पारेको हो। 13औं साग अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले 237 रनको लक्ष्य दिएको थियो। जवाफमा भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 95 रन मात्र बनाउन सफल भयो। नेपालका पूर्व कप्तान पारस खड्काले सर्वाधिक 2 विकेट लिँदा करण केसी, ललित नारायण राजवंशी र पवन सरफले 1-1 गोल विकेट लिएका थिए। कप्तान ज्ञानेन्द्र मल्लले टी20मा पहिलो शतक प्रहार गर्दा भुटान विरूद्ध 107 रन बनाएर जुन नेपाली खेलाड़ीले बनाएको अहिलेसम्मकै सर्वाधिक स्कोर हो। यसअघि पूर्व कप्तान पारस खड्का सिंगापुर विरूद्ध 106 रनमा अविजित रहेका थिए।